आज हामी जाउँ। आज हामी चाहिँ बौद्ध टोलवासीहरू चाहिँ अब बुलबुले तालमा, बुलबुले उद्यानमा चाहिँ हामी अब हाम्रो छरछिमेकीहरू भैली खेलेको होइन, भैली खेलेकोहरू आज पिकनिकको लागि आइरहेका छौँ। यो चाहिँ हजुरहरू सारा संसारमा भएका व्यक्तिहरूलाई चाहिँ यो बुलबुलेको गेटबाट हामी भित्र पसिरहेका छौँ। यो चाहिँ सुर्खेत जिल्लामा रहेको यो बुलबुले ताल एकदम रमणीय, एकदम आकर्षक छ। यसलाई चाहिँ आज म तपाईँहरूलाई सबै चाहिँ मेरो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई सबैलाई देखाउन गइरहेको छु। हामी दुई भाइ चाहिँ हिँडिरहेका छौँ। अब अगाडि सामान गइसक्यो अटोमा होइन,
रेङ बाहिर भन्न।
रेग्मी भाइ र म अब हिँडिरहेको। अब तपाईँहरूलाई चाहिँ यो हाम्रो युट्युब च्यानलबाट भिडियो हेरेर पुरै मनोरञ्जन लिनु हुन होइन पनि अब अनुरोध गर्दछु।
आज बिहानै पुष्प लाग्यो क्या दाइलाई?
यो चाहिँ हाम्रो यो बुलबुले तालमा रहेको यो चाहिँ यो के अरे यो पिपल पानी हाल्ने ठाउँ हो। यतातिरको यो पिपल हाल्ने ठाउँ बनाएको छ जुन हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ।
तल नहुने ठाउँ भन्न,
यो त पिपल पानी हो त यो।
तल नहुने ठाउँ भन्न,
यो के अरे अब मान्छे चोखो जुठो लागेकोलाई चोखिनेले चाहिँ यो चाहिँ पिपल पानी हाल्ने ठाउँ यो चाहिँ बुलबुलेको।
तल चोकिने ठाउँ नहुने ठाउँ भन्न,
यो चाहिँ यतातिर अब चाहिँ हामी बुलबुले मेन तालतिर जाँदैछौँ। अब यो हामी पुल तरेर बुलबुले त
पुलमा कर सुन्ने भन्न,
यो बुलबुले तालको यो चाहिँ बरपिपलको रुख एकदम पुरानो ठुलो छ बहुत बरपिपल रुख। त्यसरी अब हामी चाहिँ बुलबुले ताल देखाउन गएको, जहाँ चाहिँ यो यस्तो चिन्ह बनाएको छ, चिन्ह बनाएको बुलबुलेमा। र यो बुलबुलेको खास मेन ताल चाहिँ यो मैले हजुरलाई ताल देखाउन गइरहेको छु। यो चाहिँ हजुरको यो बुलबुले ताल हो। यो हजुरको यहाँ चाहिँ बुलबुल गरेर निस्किन्छ। अहिले चाहिँ पानी धेरै माथिसम्म भएको ऊ त्यहाँ पर देखिरहेको छ त्यो छेउछाउमा बुलबुल बुलबुल गर्दै हिँडेको छ।
निकास छैन भन्न, निकास छैन, यता हेर्न, हात देखाउन, निकास छैन,
जा ए निकास छैन, ल जाउँ। त्यसै अब म यतातिर गइरहेको छु। अब हजुरको यो बुलबुले तालबाट निस्केको पानी हो। ए यसरी यो बुलबुल बुलबुल गरेको हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पानी यसरी बुलबुल बुलबुल गरेर चाहिँ निस्किन्छ। त्यसै आज यहाँ चाहिँ अब पुस 15 तमुल लोसार पनि भएको भएर यतातिर चाहिँ पानी नुहाउनको लागि यो चाहिँ धाराहरू बनाएको छ। म त्यसमा है धाराहरू बनाएको छ। यहाँ चाहिँ अब गर्मीमा चाहिँ अब नुहाउने भ्यालीभित्रका मान्छेलाई नुहाउनलाई बहुत ढिलो लाग्छ। यता पुरुषहरू नुहाउँछन् भने यो साइडतिर चाहिँ यो महिलाहरूको लागि बनाएको छ यो धाराहरू। यहाँ चाहिँ महिलाहरू चाहिँ नुहाउनु लुगा धुने काम यता महिलाहरूले गर्नुहुन्छ, यतातिर पुरुषहरूले गर्नुहुन्छ। आज पिकनिक खान धेरैभन्दा धेरै आउनुभएको भएर यहाँ चाहिँ अब सरसफाइ कार्यक्रम भइरहेको छ। त्यसै गरी यो चाहिँ अब नेपालकै अब चर्चित ठाउँ, एकदम सुन्निएको। र त्यसै अब यहाँबाट बुलबुले तालबाट निस्केको पानीलाई यतातिर यसरी यसरी चाहिँ बाँध बाँधेर ताल बनाएको छ, जहाँ चाहिँ डुङ्गा खान आउँछ यो साइडतिर।
ताल
र हामी यतातिर जाँदैछौँ अब मेन अब बुलबुलेतिर। यसो चाहिँ क्यारी बनाएर बाटो बनाएको छ यहाँ। जस यहाँ व्यस्त कोलाहल बजारको वातावरणबाट आएछ यहाँ बस्नको लागि एकदम रमणीय एकान्त सुनसान ठाउँ रहेको छ। यो चाहिँ यतातिर ऊ छ।
एकजना युवक थियो भन्न, एकजना युवक थियो भन्न।
हजुर यताबाट जाउँ है।
यो नि यहीँ छ यता
म हजुरलाई चाहिँ यो देखाउन गइरहेको छु बुलबुले भित्रपट्टिको यो ऊ हो
फुलभित्रको यो के अरे
पार्क। बुलबुले पार्कभित्र चाहिँ यस्तो चाहिँ हाम्रो यो ऊहरू बनाइरहेको छ, फुलहरू रोपेको छ।
पार्कभित्रको यस्तो यस्तो
यसै गरी हाम्रो यतातिर पनि यस्तो छ।
यो केलाई भन्छ,
के भन्छ भने केतुकी हो, के भन्छ यो फुललाई? यो फुल त्यसो यतातिर ठुलो समीको रुख छ,
केतुकी फुल रेग्मीले समाज भन्नु न,
ठुलो रुख छ यहाँ छ। त्यसै यहाँ सबै केटाकेटीहरू खेल्न आएका छन्। यसरी आएर यहाँ चाहिँ अब बस्नको लागि प्रतीक्षालय बनाएको छ। यो प्रतीक्षालय हो। अब यहाँ चाहिँ आज एकदम भिडभाड, बहुत ठुलो भिड छ आज पिकनिक खानेको। म यता गएर आएँ,
ठाउँ नपाएर भन्नु न, घर आउनु।
म यतातिर बनाएर आउँछु है। यता यो एकदम ठुलो ठाउँ छ। यहाँ चाहिँ हजुरको यो बुलबुलेभित्र चाहिँ यस्तो राम्रो अब यहाँ के एउटा तालभित्र एउटा यस्तो ऊ बनाएको छ, तर तालहरू अहिले व्यवस्थित रूपमा चाहिँ बनाउन सक्दैन। पहिला चाहिँ यहाँबाट पानी निस्किन्थ्यो अनि यहाँ चाहिँ यस्तै बुलबुलो सुक्थ्यो, तर अहिले यो बन्द भएको अवस्था छ। त्यसो यहाँ बुलबुले तालभित्र यस्ताहरू फुलहरू, यो के को फुलहरू लगाएको छ यस्तो। त्यसै यहाँभित्र यस्तो गेट बनाएको छ, यतातिर गेट, त्यसरी यतातिर हाम्रो अब मेरो सबै परिवार आउनुभयो क्या हजुर? हजुर। यतातिर अब यो चाहिँ पार्कहरू बनाएको छ। यो पार्कमा हजुरको यहाँ हाम्रो विश्वमा नै शान्तिको सन्देश फैलाउने विश्वले मानेका भगवान् गौतम बुद्धको प्रतिमा पनि यहाँ स्थापना गर्छ। त्यसरी यहाँ केटाकेटीहरू खेल्ने यो खेल्ने ठाउँ पनि बनाइएको छ यहाँ। यहाँ चाहिँ त्यति व्यवस्थित नभएको भएर यहाँ हाम्रो भगवान् बुद्धको प्रतिमा छ। त्यति अब बनाएदेखि त्यति अब संरक्षण नपाएर किन अलि फोहोरै छ हाम्रो बुद्धको प्रतिमा छ। त्यसरी यतातिर केटाकेटी खेल्ने भर्याङहरू यहाँ यसरी बनाएर बुलबुले ताललाई चाहिँ जस यहाँको चाहिँ राम्रो ठाउँ चाहिँ बनाएको छ। त्यसरी म अब यतातिर गइरहेको छु। हजुरको बुलबुले ताल म भगवान् बुद्धको मूर्ति हजुरलाई प्रतिमा देखाइसकेको छु। अब म यसको अन्य ठाउँतिर देखाउन गएको छु। यसरी चाहिँ यो बाटोमा चाहिँ ब्लकहरू बिछ्याएर बर्खामा पनि हिँड्नको लागि व्यवस्थित बनाएको छ। आउनुहोस् सबै आएर एकचोटि बुलबुले तालको मनोरञ्जन गर्नुहोला, लिनुहोला म भन्न चाहन्छु। त्यसरी अब यतातिर अब पिकनिक खाने स्थलतिर म हजुरलाई देखाउन गएको छु। यहाँ चाहिँ आज सुर्खेत, दैलेख लगायत बाँके बर्दियातिरबाट नि धेरैभन्दा धेरैहरू पिकनिक खान आउनुभएको छ। यो पिकनिकको स्थल हो यो। यसरी यो समीको रुख यति ठुलो छ, बस्नलाई गर्मीमा एकदम शीतल हुने ठाउँ र यस्तो छ। म हजुरलाई यसै गरेर यो बुलबुले तालभित्रको सबै देखाउँदै आजको भिडियो सम्पूर्ण म हजुरहरूलाई देखाउन गइरहेको छु। यस्तो क्यारी बनाएर यसरी अनि यसमा भित्रबाट हिँड्ने अब म क्यारी भन्दा नि यो छ। अब उता माथि बुलबुले ताल जहाँ मूल ताल हो त्यहाँबाट निस्किने पानीहरू अब जम्मा गरेर अब यतातिर चाहिँ बोटिङ गर्ने व्यवस्था गरेको छ वीरेन्द्रनगर नगरपालिकाले। यो बनाएर उसले चाहिँ ठेक्कामा दिएको छ। यसमा चाहिँ समग्र पर्यटकीय सम्भावना बोकेको छ। यो यतातिर म अब हजुरलाई चाहिँ पछि निर्मित स्थानीय सरकारले प्रदेश सरकार लगायतले बनाएको म अब बुलबुलेको तालहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ हजुरको वरिपरि केन्द्र सरकारको बजेटबाट चाहिँ निर्माण भएको यो ताल हो। हजुरको यो ताल चाहिँ एकदम कोरोनाभन्दा अगाडिबाट बनाउन सुरु गरेर म पनि धेरै पछि आज आएको थिएँ चाहिँ ताल चाहिँ निर्माण भइसकेको रहेछ वरिपरि, यो तालको वरिपरि बेसतिर बाउन्ड्रिङ गरेको छ। यसो चाहिँ यो पछिबाट बनाएको यो बुलबुले ताल हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो बुलबुले तालमा अहिले चाहिँ नाउ चलाएको, त्यहाँ झन्डा, यो झन्डा देख्न सक्नुहुन्छ हजुरले बिचैमा, बुलबुले तालको बिचमा झन्डा हुन्छ। यसो चाहिँ तालहरू यसरी पानीहरू हलचल गरेको छ। यतातिर उता मात्र अर्को ताल बनाएको छ भने यो साइडमा ताल बनाएको छ। त्यसरी म हजुरहरूलाई अब यतातिर म अब यो बुलबुलेको अरू ठाउँ अब देखाउन गइरहेको छु। हजुरहरू यसमा यो बुलबुलेको टिकट काउन्टर चाहिँ देखाएको छ। यो चाहिँ हजुरको बोटिङको लागि, बोटिङमा चढ्नेहरूको लागि टिकट काट्नको लागि बनाएको यो टिकट घर हो। यो टिकट घरमा यसरी चाहिँ अब आन्तरिक पर्यटक यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो बोटिङ अगाडि बोटिङ गर्न लागेको छ। बोटिङको लागि दुईवटा बोटिङ छ हजुर देख्नुहुन्छ। यसको सेफ्टीको लागि हजुरको यसरी यो कपडाहरू बनाएको छ। यो चाहिँ बुलबुले तालको अवस्था हो। म सानो पिकनिक स्पटतिर लग्न गइरहेको छु। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पुरै जतासुकै पिकनिक खाने यहाँ मात्र लगभग 25-30वटा टोली यो साइडमा छ भने तल्लो भेगमा ठुलो स्पोर्ट केन्द्र यो पिकनिकको। यसमा त्यहाँ चाहिँ 40-50 जना, झन्डै आज 70-80 जना टोलीहरू पिकनिक खान आइरहेका छन्। आज पूर्ण मनोरञ्जन गर्दै हुन्छ सबैले। त्यसै यहाँ हाम्रो एउटा टोली आइरहेको छ पिकनिक खानलाई, यसरी बनाइरहेको छ। यहाँ चाहिँ अब तयारी एकदम दह्रो रूपमा गरिराख्नुभएको छ। अब खानपिनको तयारी गरिराख्नुभएको छ। मेरो भदैनी एकदम रिसाउनुभएको छ। यी हेर्नु मेरो पुतली जस्तो भदैनी, यता हेर त। ए ल, अब यो चाहिँ संसारभरिका साथ के अरे नेपाल दर्शकहरूले हेरेर म अहिले आउँछु क्या, यसरी गएछ। यो हाम्रो भदैनीहरूको टोली हो पिकनिक हाम्रो आजको। त्यसरी यतातिर धेरै छ पिकनिक। जस आजको दिनमा चाहिँ अब कतै ल 15-20 लाखको चाहिँ यहाँ खर्च गरेर खाइरहेको जस्तो लाग्छ मलाई सम्पूर्णले हेर्दाखेरि। त्यसरी हाम्रो यो यतातिर बौद्ध हाम्रो टोलको चाहिँ यो पिकनिक कार्यक्रम हो। यहाँ पनि चाहिँ दह्रो कार्यक्रम म भिडियो बनाइरहेको छु है तपाईँहरूको। नमस्कार नमस्कार, ल नमस्कार। यहाँ चाहिँ हाम्रो टोलबाट ल पिकनिक, ल ल पिकनिक, ल यहाँ हाम्रो चाहिँ तयारी हुँदैछ।
आउनु पर्यो।
अब त्यसरी यसरी उ गरिरह ल छिटो।
मोबाइल आफूसँग राख्नु।
अब यहाँ ल 25-30वटा हिँड्ने छ।
कहाँ
यस्तै हो। र अब म चाहिँ तपाईँहरूलाई अब पछि पुनः जोडिने बाचा गर्दै अहिलेको चाहिँ म यहाँ अब बन्द गरेँ है त। हजुर ल।